रोज एमोरी मिश्र कतातिर जाने? एमोरी मिश्र पारीतिर बस्ने कि परमप्रभुको सेवातिर जाने? पुरानो जीवनशैलीमा बस्ने हो कि नयाँ जीवनशैलीमा आउने? निर्णय तपाईँहरूलाई म छोड्दैछु। तर म र मेरो घराना चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। यो मेरो घोषणा हो। म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ। अहिले मलाई चाहिँ मेरो छोराको एकदमै फिक्री लाग्छ, किनभने म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो हुन्छ। हामीले जुन उद्देश्यले हामी कम्मर कसेर लाग्छौँ नि, अनि शैतानले त्यसलाई चाहिँ बिगार्नलाई 10वटा दूत खडा गर्छ, 10वटा दूतलाई पछि पछि लगाउँछ। त्यही भएर पास्टर अगुवाको बच्चाहरू यहाँ को को छन्? पास्टर अगुवाको बच्चाहरू, अगुवाको बच्चाहरू याद गरेर सुन्नुहोस् है। तपाईँले सोच्नुहोस्, तपाईँको पछाडि, अरूको पछाडि एउटा दुष्ट लागेको छ भने तपाईँको पछाडि 10वटा दुष्ट लागेको हुन्छ बिगार्नलाई, भत्काउनलाई। यो कुरा चाहिँ एकदमै विचार गर्नुहोस्। त्यही भएर धेरै अगुवा पास्टरहरूको बच्चाहरू चाहिँ अरूभन्दा बढी बिग्रिरहेछ। किन बिग्रिरहेछ भनेदेखि अगुवा पास्टरकै बच्चा बिग्रियो भने बाउलाई यहाँबाट प्रचार गर्नु सक्दैन, बाउले यहाँबाट प्रचार, आमाले यहाँबाट प्रचार गर्न सक्दैन, किनभने भन्छन् भनेर मनमा एउटा शैतानले नै डर राखिदिन्छ। फेरि तैँले आफ्नो बच्चालाई त सुधार्न सकेन, तेरो बच्चा त फटा भएर ड्रग्स खाएर गुन्डागिर्दी गरेर व्यभिचार गरेर हिँड्दैछ, के हामीलाई सिकाउँछस्, हाम्रो बच्चा त ठिक छ नि भन्ला भनेर यहाँबाट यहाँसम्म आएको शिक्षा पनि घुटुक्क निलेर भित्र हालिदिनुपर्छ, बाहिर निकाल्नै दिँदैन, शैतानले डर हालिदिन्छ। त्यसैले मैले मेरो अहिले चारवटा बायोलोजिकल्ली शारीरिक रूपबाट जन्मेको, अरू अरू चाहिँ धेरै छन् आत्मिक बच्चाहरू चाहिँ, तर चाहिँ अब मलाई चाहिँ चुनौती हो। कहिले कहिले मैले हिजो मेरो छोरालाई दिनभरि मसँगै घुमाउन, 12 वर्षको मसँगै घुमाउन लिएर गएँ। अहिले घुम्दै गर्दाखेरि चाहिँ उसँगको कुरा गराइहरू सुन्दाखेरि चाहिँ दङ्ग परेँ म। यस्तो सानो दिमागको यति ठुल्ठुलो कुरा योजना बनाएर पो हिँडेको रहेछ यो केटाले त भन्ने भयो। बुझ्दै हुनुहुन्छ? अनि त्यही भएर अहिले म 12 गतेतिर, वैशाख 12 गतेतिर डिमापुर नागाल्यान्डतिर जाँदैछु। अनि प्रार्थना गर्दैछु यसलाई पनि लैजाउँ भनेर, यसलाई पनि लैजाउँ भन्ने विचार गर्दैछु। पढाइ ठिकै छ, एक हप्ता छुटेर केही पनि हुँदैन। मेरो चाहिँ जिन्दगी मतलब स्कुलको पढाइमा भलै फेल होस्, तर जीवनको पढाइमा पास होस्, मेरो उद्देश्य चाहिँ त्यो हो। स्कुलको पढाइमा फर्स्ट भएर जीवनको पढाइमा ऊ फेल भयो, ऊ चाहिँ बिग्रियो भत्क्यो भने म के गर्ने? अनि एकचोटि ब्यालेन्स बिग्रिसकेपछि फेरि न काट्नु मिल्छ, न मार्नु मिल्छ, न थुन्नु मिल्छ, बडो गाह्रो पो हुन्छ। यस कारणले पुरानो कुराहरूलाई हामीले, पुरानो शैलीलाई, आफ्नो बच्चाहरूलाई पनि ती कुराहरूबाट बचाउनुपर्छ, आफू पनि बस्नुपर्छ। हामी परमप्रभुको, म र मेरो घराना भन्छ, यहाँ घरानाको कुरा आएको छ। म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछ, नयाँ कुरामा लम्किनेछ र तिमीहरूको कुरा तिमीहरू जान, तर आशिष चाहिँ यो हुन्छ, खराब चाहिँ यो हुन्छ भनेर यहोशूले चाहिँ इजरायलीहरूलाई क्लियर गरेर छुट्याइदिएको छ। आज यो पहिलो सङ्गति, 2075 सालको पहिलो सङ्गतिमा तपाईँहरूलाई मैले क्लियर छुटाउन चाहन्छु। यदि तपाईँहरू नयाँ कुरामा आउनुहुन्छ, नयाँ संस्कारमा परमप्रभुकै निम्ति वचनअनुसारै जिउन चाहनुहुन्छ भनेदेखि तपाईँको पिठो मुछ्ने आरीमा आशिष पर्छ, तपाईँको गाईबस्तुमा आशिष पर्छ, तपाईँको खेतीबालीमा आशिष पर्छ, व्यापार व्यवसायमा आशिष पर्छ, तपाईँको बच्चाहरूको स्वास्थ्यमा आशिष पर्छ, तपाईँको सहरमा आशिष पर्छ। तपाईँ बाहिरबाट भित्र आउँदा, भित्रबाट बाहिर जाँदा तपाईँ आशिषित हुन्छ। तपाईँ ऋण लिने होइन तर ऋण दिने हुनेछ। तपाईँ शिर होइन तर तपाईँ शिर हुनेछ, पुच्छर होइन। अनि शिखरमा राखिने चाहिँ फेदमा होइन। परमेश्वरको वचनले दिएको आशिष यो, जसले परमप्रभुको सेवा गर्छु भन्छ। प्रियहरू, मैले हिजो राति पनि अलिकति छोएको थिएँ, अलिकति एकजना मान्छेको मृत्युको विषयमा छोएको थिएँ। पहिले क्रिस्चियन हुँदाखेरि सुन्नुहोस्, यो रुपियाँ पैसा, तिमीहरूको धन जहाँ हुन्छ तिमीहरूको मन त्यही हुन्छ भनेको छ, हो। अनि जसले भेटी दशांशहरू इमान्दारीसँग दिन्छ, जसको आर्थिक लगानी चर्चमा हुन्छ, धनको लगानी चर्चमा हुन्छ भने त्यो मान्छेको मन पनि चर्चमा हुन्छ, सङ्गतिमा हुन्छ, किनभने उसले धन पनि लगानी गरेको छ त्यहाँ। अनि धन लगानी गर्ने, जहाँ धन छ त्यहाँ मन हुन्छ, बाइबलले भनेको कुरा हो त्यो। तर अचम्मको कुरा, शैतानले यो कुरामा एकदमै लोभ हालिदिन्छ। हिजो राति मैले भन्दै थिएँ, एकजना एकदम धनी मान्छे, पहिले चाहिँ गरिब थियो, मेहनत गर्दै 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 अनि त्यसपछि उनले पहिले ख्रिस्टमा आयो, ख्रिस्टमा येशूमा विश्वास गरेर चाहिँ मेहनत गर्यो। अनि उसको छोरा कोही अस्ट्रेलिया, छोरी जर्मन, यताउति गएर पैसा नि टन्न कमायो। पैसा टन्न कमाएपछि पहिले ठिकै ठिकै मेहनत गर्दा भेटी दशांश ठिकै ठिकै दिइरहेको थियो। जब एकदम धेरै पैसा कमाउन थाल्यो, दशांशै दिनुपर्छ भनेर चाहिँ प्रभु के चर्चमा मात्रै हुन्छ? प्रभु चर्चमा मात्रै हुन्छ? प्रभु त कोठामा पनि हुन्छ, मेरो हृदयमा पनि हुन्छ। मैले चर्चमै जानुपर्छ त सङ्गति गर्नलाई भनेर ऊ चाहिँ घरमा बस्नु थाल्यो। एक महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष गर्दा गर्दा ऊ चाहिँ 10-15 वर्ष भइसक्यो, चर्चमा चाहिँ नजाने, बाइबल चाहिँ पढ्ने, घरमा चाहिँ बस्ने, अनि टिको टालो नि नगर्ने, यताउति नगर्ने, ऊ संसारमा पनि नगर्ने, तर बाइबल अनुसार नै गर्ने, तर यति हो कि सङ्गतिमा चाहिँ नजाने। किन थाहा छ सङ्गति नजाने? प्रभु येशूलाई चाहिँ प्रेम गर्ने, तर मेन चाहिँ अर्को प्रेम चाहिँ यो चाहिँ, किनभने दशांश दिनुपर्छ भनेर। किनभने उसको बच्चाहरूले उनीहरूको ठुलो कमाइ थियो लेक साइडमा 3-4 तोला। अब लेक साइड भनेको सबभन्दा महँगो इलाका हो, त्यसमा चाहिँ एकदम ठुलो प्रोपर्टी भएको, दुई तिनवटा घर भएको मान्छे, उनीहरूको हिसाब गऱ्यो भने कति आशिष हुन्छ होला। अनि त्यसपछि दशांश नदिने, अनि त्यसपछि बिस्तारै बिस्तारै उँभो। अनि हिजो चाहिँ बितेछ क्या, हिजो चाहिँ मरेछ। अनि मर्दाखेरि चाहिँ के भयो त अब? अब यो चर्चले फाल्ने कि अब संसारको हिसाब गर्ने कि बप्तिस्मा लिएको मान्छे अब चर्चले गर, कुन चाहिँ चर्चले जिम्मा लिने? अब कुन चाहिँ, कुनै एउटा चर्चमा गएको थियो, कुनै कुनै चर्च फेर्दै, अनि चर्च फेर्दै हिँड्ने पनि एकदम गाह्रो हुन्छ है। चर्च फेर्दै हिँड्ने पनि अब कुन चाहिँ चर्चले जिम्मा लिने, अब कुन चाहिँ चर्चले कार्यक्रिया गर्ने, चर्चले गर्ने भने फेरि अब चाहिँ हिन्दू संस्कार अथवा बाहिरको संस्कारबाट गरौँ भने फेरि बप्तिस्मा लिएको चाहिँ फेरि अरूले नै छुँदैन, यो त क्रिस्चियन हो भन्छ फेरि। कुरो बुझ्दै हुनुहुन्छ तपाईँहरूले? त्यही भएर मैले भनेको कि चाहिँ एमोरी र मिश्र देवता अथवा यिनीहरूकै पक्षमा बस्नुहोस् कि होइन कि चाहिँ यता नयाँतिर आउनुहोस्, प्रभु, परम प्रभुतिर। तर दुईटामा ठिक चाहिँ नहुनुहोस्। दुईटैमा ठिक हुने मान्छे घर न घाटको हुन्छ, त्यो बर्बाद जिन्दगी बर्बाद हुन्छ त्यस्तो मान्छेहरू। दुईटा जिन्दगी नजिउने, एउटा मात्रै जिन्दगी जिउनुपर्छ। नयाँ जिन्दगी जिउने कि पुरानो जिन्दगी जिउने? कहिले नयाँ भएर जिउने, कहिले पुरानो भएर जिउने, मिल्दैन है, मिल्दैन। अनि त्यो कारणले अब मलाई चाहिँ यस्तो उत्साह लाग्छ क्या, जस्तै यो केटाहरू हामीले यिनीहरूलाई टिचिङ दिनुपर्ने हुन्छ, तपाईँहरूलाई टिचिङ दिनुपर्ने हुन्छ। कतिजनाले चाहिँ अब मैले कान्छालाई पनि भनेँ, हेर अब तिमी कोरिया जाँदैछ भाइ, बिस्तारै बिस्तारै तिमी पछिको लखपति हो, प्रभुले आशिष दियो भने तिमी करोडपति हुन्छ। अब तिमीलाई यदि ख्रिस्टसँग सम्बन्ध तोड्ने अर्को के माध्यम छ भने पैसा हो। पैसा नभइन्जेल त राम्रो छस्, म यही भनेको, पैसा नभइन्जेल राम्रो छ, राम्रो आत्मिक रूपमा आइरहेछ। तर अब बिस्तारै बिस्तारै तिम्रो कमाइ हुँदै जान्छ नि, पैसा बढ्दै जान्छ नि, लखपति भयो, लखपतिसम्म ठिक होला, लाख रुपियाँसम्म हुँदा कमाउँदा 40-50 लाखसम्म ठिकै होला। तर जब करोडौँ कमाउँछ, जब करोडपति हुन्छ नि, त्यसपछि पैसा झन् कुतकुताउँछ। अब मैले महिनाको 10 लाख कमाउँछु, 10 लाख कमाएपछि त 1 लाख रुपियाँ त चर्चमा ल्याउनु पर्यो। उता 9 लाखतिर उसको ध्यान हुँदैन, 1 लाखतिर हुन्छ। अब यो 1 लाखले त मैले लगानी गरेँ भने यता दिन्थेँ, अनि 1 लाख दिँदैन उसले, त्यसबाट 10,000 दिन्छ होला। हो, दशांश जसले इमान्दारसँग छुटाउँदैन, त्यसको मान्छेको जीवनमा त्यही आशिष पर्दैन। उसले मेहनत गर्छ तर आशिष हुँदैन। इमान्दारीसँग छुट्याएर हेर्नु होला कति।